आदरणीय साथीहरू, आज तपाईलाई म एउटा नयाँ Update, YouTube update आउन गइरहेको छ।
Pause video. Stop record. Pause video recording. Button. Double tap to activate.
यो मोनिटाइजेसन सम्बन्धी रुल पनि छ र प्लस तपाईको साना क्रिएटरहरूको भ्युज बढ्ने गर्छ है, बढ्नेछ। यो तपाईहरूको लागि खुसीको कुरा हो। युट्युबले तपाईलाई एउटा न्यू अपडेट तपाईलाई उपलब्ध गराएको छ। अब हामी मोनिटाइजेसनको कुरा गरौँ। पहिला अब 2027 फेब्रुअरी 1 मा रोल आउट गर्ने वाला छ सबै च्यानलहरूमा। यस्तो रोल आउट गर्दैछ कि उसले सम्पूर्ण मोनिटाइजेसन, पहिला मोनिटाइजेसन भइसकेका च्यानलहरूलाई त्यस्तो केही असर पर्दैन भने, तर नयाँ मोनिटाइजेसन गर्ने नयाँ क्रिएटरहरूका लागि एकदम महत्त्वपूर्ण न्युज अपडेट्स युट्युबले रोल आउट गर्दैछ। त्यो आज म तपाईँलाई बताउन गइरहेको छु। अब हामी आज मोनिटाइजेसनको रुलको बारेमा बुझौँ। पहिलाको रुल है, अहिलेसम्म हालसम्म भइरहेको रुलको बारेमा बुझौँ। हामीसँग हालसम्म के थियो भने सर्ट क्रिएटरका लागि तपाईँले 90 डेमा 10 मिलियन सर्ट भ्युजमा ल्याउनु पर्थ्यो। अनि सब्सक्राइब चाहिँ त्यति नै थियो है, 1000 नै थियो। तपाईँले त्यो गर्यो भने तपाईँको इन्कम हुने गर्थ्यो। तर अहिले अब नयाँ रोलिङ आउट हुन लागेको नयाँ मोनिटाइजेसन पोलिसी नयाँ के रोल आउट गर्न लागेको छ भने यो भनेको तपाईँलाई जुन 10 मिलियन थियो, अब तपाईँले 20 मिलियन पुऱ्याउनु पर्यो सर्ट भिडियोमा है। जुनसुकै भिडियो भए पनि सर्ट भिडियोमा तपाईँले 20 मिलियन पुऱ्याउनु पर्ने भनेर युट्युबले के गरिरहेको छ, तपाईँलाई अब एउटा नयाँ मोनिटाइजेसन पोलिसी ल्याउन लागिरहेको छ जुन 2027 मा। यो गाह्रो छ, तर अब तपाईँहरूले साना साना क्रिएटरहरूले त्यसै नेभर गिभ अप भएर कन्टिन्युसली लाग्नुभयो भने तपाईँलाई पनि सहज हुने गर्छ। साथीहरू, यसको बेफाइदा भनेको के हो भने अलिकति त्यति भ्युज चाहिँ हामी नेपालबाट ल्याउन सक्दैनौँ। अब कि त हामीले इन्टरनेसनल कन्टेन्ट बनाउनु पर्यो। त्यसमा पनि अर्को के एउटा च्यालेन्जिङ थपिदिएको छ भने तपाईँले मानौ तपाईँले 90 डेजमा तपाईँले 20 मिलियन तपाईँले भ्युज पुऱ्याउनु भयो। अब तपाईँको च्यानल मोनिटाइजेसन एकचोटि भयो है, त्यो मानौ भयो। त्यसपछि अब फेरि तपाईँले किनभने अर्कोचोटि तपाईँले पैसा कमाउनको लागि जुन तपाईँको एडसेन्स एकाउन्टमा आइरहेको छ त्यो इन्कम कमाउनका लागि तपाईँले 90 डेजभित्र 2 मिलियन ल्याउनै पर्यो भ्युज। यदि ल्याइएन भने त्यो जति कमाइ भएको छ त्यो चाहिँ के गरिदिन्छ, होल्डिङमा राखिदिने, होल्डमा राख्छ। त्यो होल्डमा राखिसकेपछि तपाईँले त्यसपछि जब तपाईँले जो 22 मिलियन पुऱ्याउनुहुन्छ त्यसपछि के गर्छ उसले आफै तपाईँको एडसेन्स अकाउन्टमा पुऱ्याउने हालिदिने गर्छ है। यो चाहिँ युट्युबको नयाँ रुल हो। अब सर्ट क्रिएटरको लागि धेरै गाह्रो छ। अब हामी अलिकति कन्सिस्टेन्सी हुनैपर्छ र ध्यान दिनै पर्यो। यो ध्यान दिएन भने हामीले सक्सेस गर्न सक्दैनौँ। र अहिले युट्युबले सानो सानो क्रिएटरहरूलाई अलिकति किक आउट जस्तो त लाग्छ, तर पनि किक आउट चाहिँ होइन। अब यसको लागि अहिले अब एउटा भ्युज इन्क्रिज सिस्टम पनि यो अगस्तमा रोलिङ आउट गरिसकेको गर्दैछ। तपाईँको सब विभिन्न च्यानलहरूमा आउला। यो कस्तो हो भने यो जुन तपाईँको पहिला के हुन्थ्यो भने एउटा क्लिकमा कसैले तपाईँको भिडियोमा एउटा क्लिक गर्यो भने त्यसको भ्युज काउन्ट हुँदैन थियो। अहिले चाहिँ यो एकजना व्यक्तिले मात्र क्लिक गर्यो गर्दा बित्तिकै तपाईँको भ्युज काउन्ट हुने गर्छ। यसले अब फाइदा त खासै केही छैन, तर पनि तपाईँको रिच र तपाईँको रिच चाहिँ बढ्ने हुन्छ मान्छेहरूमा र इङ्गेजमेन्ट एकदम तपाईँको च्यानलमा इङ्गेजमेन्ट गर्ने हुन्छ, जसले के गरेर साना साना क्रिएटरहरू भ्युजका लागि कोही मानिसहरूले स्किप गरिरहेका थिए, त्यस्तो अवस्थामा चाहिँ युट्युबले चाहिँ मोटिभ बनाएको छ। यो चाहिँ सर्ट च्यानलको कुरा गरौँ। अब लङ च्यानलको बारेमा कुरा गर्दाखेरि लङ च्यानलको पहिला के थियो भने 1000 सब्सक्राइबर र 4000 watch time, original watch time हुनुपर्थ्यो। Watch hour 4000 watch hour तपाईँले ओरिजिनल पुऱ्याउनै पर्थ्यो। त्यो पुऱ्याएन भने तपाईँको त्यो हुन्थेन। अब त्यो त हटाएको छ, जुन 4000लाई 8000 बनाइदिएको छ। अब सब्सक्राइब त जति छ त्यति नै हो है, सब्सक्राइबरमा केही गडबड गरेको छैन, तर 4000बाट 8000 भनेको 4000 फेरि एड गरेको छ।
त्यसमा पनि तपाईँको अब आफ्नो ओरिजिनालिटी बनाउनु पर्यो र प्लस तपाईँले युनिकनेस हुनु पर्यो। किन ट्रेन्डिङ टपिक्स त समाउनै पर्छ, त्यस सँगसँगै तपाईँको युनिकनेस नै हुनैपर्छ। युनिकनेस भएन भने हामीले त्यो गाह्रो, अलि नेपालबाट गाह्रो भए तापनि तपाईँले कन्टिन्युसली लागिरहनु भयो भने त्यो चाहिँ कम्प्लिट हुन खासै टाइम लाग्दैन साथीहरू। त्यो चाहिँ तपाईँले ध्यान दिएर गर्न सक्नुहुन्छ है। अब हामीले यो पोलिसी जसरी चेन्ज भइरहेछ, यो पोलिसी भनेको जुन फेब्रुअरी 2020 फेब्रुअरी 1मा रिलिज आउट गर्छ, त्यतिखेर पनि अर्को भिडियो थप के हुने रहेछ त्यो पनि भिडियो हामी तपाईँ ल्याएर उपस्थित हुनेछौँ। अब अर्को एआई जति एआईबाट क्रिएट गरेका छन् यो एआईलाई पनि फिल्टर गर्ने भनिरहेको छ, तर यो कन्फर्म त नहोला, किनभने यो जमाना चाहिँ एआई भएको कारणले चाहिँ यो हरेक कन्टेन्ट क्रिएटरहरूले आफ्नो क्रिएटिभिटी, आफ्नो फेस भ्यालु चाहिँ देखाउनु पर्छ। अरू चाहिँ सायद यो युट्युबले चाहिँ यसलाई पनि एक्सेप्ट गर्छ होला, किनभने आफैले त्यहाँ एआईबाट भिडियो बना भनेर एउटा अप्सन दिएको छ भने यसलाई चाहिँ डिएक्सेप्ट नगर्ला जहाँसम्म लाग्छ। तर पनि अब आउने आगामी दिन अपडेटमा हेर्दै जाउँ कस्तो हुनेछ त्यस्तो, त्यो बारेमा हामी थप भिडियो ल्याउनेछौँ। त्यसैले यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ र महत्त्वपूर्ण भिडियोको लागि।
Gallery button. Off video recording button.
Thank you so much for watching this.
Double tap to activate.